उहाँहरूले अहिले पनि एक्सेप्ट गर्नलाई तयार हुनुहुँदैन भने भोलिका दिनमा पनि त पोसिबल रिजल्ट त लिडरसिप के भन्दाखेरि फेरि त्यही पुस्ता फर्केर आउने सम्भावना त 90% छ। तपाईँले देख्नु भएको छ अहिलेको करेन्ट सिनारियो। अब इलेक्सनै भए पनि अर्को फरक पक्ष आउला र फेरि लिड गर्ला भन्ने कुरा सम्भावना छ त कतै पनि कहीँ पनि देखिँदैन।
यस्तो छ, मैले पहिला पनि भनेको थिएँ यो कुरा होइन। अब जस्तो परिवर्तन भन्ने चिज होइन, एउटा व्यक्ति परिवर्तन हुन कति गाह्रो छ होइन। हामीले आफ्नो एउटा स्वभावमा परिवर्तन गर्न गाह्रो छ नि, हामीले एउटा आफ्नो अर्गनाइजेसन सङ्गठनलाई चेन्ज गर्न कति गाह्रो छ होइन। भनेपछि पुरै राज्य संयन्त्र परिवर्तन भन्ने कुरा आजको भोलि हुँदैन होइन, तर क्रमिक रूपमा परिवर्तन भइरहेछ के। क्रमिक रूपमा कसरी परिवर्तन भएको छ भन्दा यसरी धरानमा चाहिँ हर्क साम्पाङजीले जित्नुभयो, त्यो त म्यासेज थियो नि त होइन। खास त साझा पार्टीबाट हो कि कुन पार्टी थियो नि, हाम्रो विवेकशील पार्टीबाट सुरु भयो नि त यो एक किसिमको मोसन त होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी आइसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ भनौँ न चुनावमा जुन नतिजा आयो त्यो त त्यतिवटा सिट त तान्दै हो नि त, त्यो कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको। त म यो पटक भन्दैन कि नयाँ शक्तिले जिति नै हाल्छ होइन। आन्दोलन जति सहज छ राजनीति त्यति सहज छैन है। सो आन्दोलनमा नसोचेका कुराहरू पनि हुनसक्छ होइन।
यो तपाईँले भने जस्तो यो क्रमिक रूपमा जुन एउटा फ्लोमा चाहिँ चेन्जेस आइराखेको थियो भनिरहँदाखेरि यो जेनजी मुभमेन्ट आवश्यकता थियो कि थिएन भन्ने कुरा रह्यो क्या।
जेनजी मुभमेन्ट त आवश्यकता थियो होइन, अझ मलाई त अलिकति पुगेन कि जस्तो लाग्छ। यो आन्दोलन चाहिँ जुन 2 दिनमै भयो नि, यो अझ लामो जानु पर्थ्यो जस्तो लाग्छ कि। किन भन्दा हरेक पटक रिभोल्युसन नेपालमा किस्ता किस्तामा भएको छ कि। अब भयो भने के हुन्छ कसैले सोचेको छ? एउटा मैले एनालाइसिस मात्र गरेँ हो कि एउटा म अचम्म लाग्छ कि यार, एउटा सर्टेन 2 आवर्सभित्र होइन घरहरू सबै गएको हो नि त होइन। यदि जेनजीको साथीहरूले इन्टेन्सनै राखेको भए त सायद नेताहरू पनि होइन, केपी ओली त गइहाल्नुभयो होइन, होइन, उहाँ त जानुभयो उहाँ जानुभयो, उहाँ सेफ हुनुहुन्थ्यो।
भागिहाल्नुभयो सेफ ल्यान्डिङ पहिला सुरुमै भइसक्यो,
तर शेरबहादुर देउबा अनि उहाँको पत्नी जो हुनुहुन्थ्यो होइन, बालवाला मन्त्री नै हुनुहुन्थ्यो उहाँ त्यो बेला मलाई लाग्छ, छोडे होइन त।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो,
तर यही ठाउँमा होइन उहाँहरू भएको भए छोड्नुहुन्थेन कि, मान्नुहोस् होइन। अहिले हेर्ने नि राज्यको तर्फबाट त 19 जना त ताकेरै अनि 3 जना प्रहरी जो हुनुभयो उहाँहरूप्रति पनि मेरो संवेदना छ होइन, जे भयो गलत भयो।
राज्यले नै मारे हो नि।
तर अहिले त्यो हेर्नु नि त एउटा दुईवटा अपोजिट पार्टी थियो नि त त्यो बेला, प्रहरीले सत्तालाई रिप्रेजेन्ट गरिराख्नु पनि उहाँहरूको ड्युटी पनि हो होइन। भनेपछि त जेनजी जति रिभोल्ट हुनुपर्ने त्यति त भएको होइन नि। अब अहिले मान्छेहरूले भन्छन् सिंहदरबार चल्यो के चल्यो होइन, मैले त्यही बेला भनेको थिएँ नि त।